Red Bull presents Comedy Champion Season 3. Powered by Dish Home Fibernet, IME Life Insurance. Brought to you by
तपाईँको असली एनर्जी रेड बुल, असली नै रोजौँ।
Powered by
Dish Home Fibernet.
Dish Home Fibernet, भरपर्दो र विश्वासिलो छ, म जस्तै।
IME Life Insurance, ensuring future. Footwear partner Skin care partner
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Co-sponsored by
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Skyworth washing machine?
Yes, Skyworth washing machine छ 7 motion DD motor.
Skyworth.
Hair care partner
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Education partner Expert Education and Visa Services. Rely on expert. Makeup partner Divan Unisex Salon. World Tour managed by Destination Education and Visa Services. Wardrobe partner Trisul. Community partner
Nepali Patro, हाम्रो समय, हाम्रो गौरव।
Digital partner OSR Reality. Voting partner Khalti. Promoted by AD Release. Exclusively on Kantipur TV HD. It's a presentation of Three Production.
Manoj सरको भनाइ उद्धृत गर्ने हो भने जो हाँस्छ ऊ धेरै बाँच्छ। हुन पनि हो, दुःख साटेर घट्छ भने खुसी पनि त बाँडेर बढ्छ होला नि त, होइन? त्यसैले हाँस्न, हँसाउन अनि व्यङ्ग्यको तड्का लगाउन हामी लिएर आएका छौँ देशकै पहिलो comedy reality show. Ladies and gentlemen, welcome to Red Bull presents Comedy Champion Season 3, powered by Dish Home Fibernet and IME Life Insurance. हाम्रो को-स्पोन्सर हो यति कार्पेट, हाम्रो फुटवेयर पार्टनर हो Gold Star, skin care partner Joy Papaya Sun, हाम्रो home appliances partner Skyworth, hair care partner Shrikesh, हाम्रो एजुकेसन पार्टनर हो Expert Education and Visa Services, makeup partner हाम्रो कन्टेस्टेन्ट राम्रो देखिराख्नु भएको छ नि, होइन, उहाँहरूलाई राम्रो बनाइरहनु भएको छ दिवान युनिसेक्स ब्युटी सलुनले। हाम्रो कम्युनिटी पार्टनर हो नेपाली पात्रो। हाम्रो कार्यक्रम हरेक हप्ता बिहिबार र शुक्रबार यहाँहरूले एक्सक्लुसिभली केवल कान्तिपुर टेलिभिजनमा हेर्न सक्नुहुन्छ। इन केस कान्तिपुर टेलिभिजनमा छुट्यो भने कहाँ हेर्ने? अफकोर्स डिजिटल पार्टनर OSR रियालिटीमा। तपाईँहरू आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्नको लागि खल्ती एपलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ र this program is promoted by AD Release र this is the presentation of Three Production. सबै शुभ कार्यको सुरुवात चाहिँ ठुलाबडाको आशीर्वाद लिएर गर्यो भने सफल हुन्छ। त्यसकारण आउनुहोस्, कार्यक्रमको सुरुवातमा सदाझैँ हामी स्वागत गरौँ हाम्रो प्यानल अफ जजेसलाई। कमेडी च्याम्पियनका गजुर, मेरो बुवा हजुर आदरणीय सन्तोष पन्त सर। नेपाली स्ट्यान्डअप कमेडीका राजा मनोज गजुरेल sir. Rich and pretty, wise and witty, मेरो रिचु दी Richa Sharma. Handsome, humble and the hit movie making director Pradeep Bhattarai. And not to forget, यो सबै जमघट हाम्रो उत्कृष्ट पाँचको लागि भएको। एकपटक बेजोड ताली हाम्रो टप 5 को लागि। Congratulations one more time, guys. Amarendra, के छ? कमेडी में रहेगे बा तो कंटेंट कंटेंट कहेगे बा। वेल, आज कन्टेन्टले मात्र काम गर्नेवाला छैन, किनकि आज हामी जोडी विशेष प्रस्तुति हेर्नेछौँ। जोडी विशेष प्रस्तुतिमा कमेडी च्याम्पियन सिजन 3 बाट बाहिरिनुभएका केही प्रतिस्पर्धीले हाम्रो उत्कृष्ट पाँचमा पर्नुभएका प्रतिस्पर्धीलाई साथ दिनुहुनेछ। वेल, जोडी विशेष प्रस्तुति भनिसकेपछि रिचु दी, हिजो हामीले केही साथीको प्रस्तुति हेऱ्यौँ, बाँकी कन्टेस्टेन्टको प्रस्तुति आज हेर्छौँ। What's the excitement?
The excitement is real high. एकदम धेरै एक्सपेक्टेसन्सहरू छ हाम्रो।
एकदमै हाई एक्सपेक्टेसन्स छ।
Is it because उत्कृष्ट 5 को प्रस्तुति भएको कारणले?
एकदम एकदम डेफिनेटली। अब हामी अलमोस्ट टुवर्ड्स the end, अब यो त नकआउट हो नि त, होइन? सो सबैजनाले एकदम सिरियसली मेहनत गर्नु भएको छ भन्ने एक्सपेक्टेसन त हुन्छ नै। र त्यही पनि आज उहाँहरूकै लागि पनि एकदम विशेष एपिसोड, नौलो एपिसोड, किनभने एकदमै एक्लै आएर उहाँहरूले पर्फर्मेन्स दिइरहनु भएको थियो भने अब त यो it's kind of a जुगलबन्दी, दुईजनाकै मिल्नुपर्छ, ब्यालेन्स्ड हुनुपर्छ, अनि मात्रै त्यो उत्कृष्ट देखिन्छ, होइन? त्यो कारणले गर्दाखेरि पनि हाम्रो लागि एकदमै विशेष छ आजको एपिसोड। हेर्दै जाउँ कस्तो गर्नुहुन्छ। हिजोको एपिसोड त एकदमै रमाइलो भएको थियो, दुईजना कन्टेस्टेन्टहरूले एकदमै नै राम्रो पर्फर्मेन्स दिनुभएको छ। अब आज तिनजनाले के गर्नुहुन्छ हेरौँ।
वेल, जोडी विशेष भनिसकेपछि त्यो पर्फर्मेन्समा तपाईँको आफ्नो कन्टेन्ट र प्रस्तुति मात्र होइन, तपाईँलाई साथ दिने पर्फर्मरको पर्फर्मेन्सले पनि म्याटर गर्छ। सो we are hoping हाम्रो कन्टेस्टेन्टहरू अल सेट हुनुहुन्छ भनेर। What an irony, हेर्नुहोस् न, हामी सबैलाई हँसाउने जिम्मा लिनुभएकाहरू उहाँहरूमा चाहिँ हामीले सिरियसनेस खोजिरहेका छौँ। Let's see उहाँहरू कतिको सिरियस हुनुभएको छ, तयारी कतिको गर्नुभएको छ, यो छोटो असली एनर्जी ब्रेकपछि। Welcome back to Red Bull Presents Comedy Champion Season 3. Powered by Dish Home Fiber Net and IME Life Insurance. आज हामी डुएट अर्थात् जोडी विशेष प्रस्तुति हेर्नेछौँ। केही साथीको प्रस्तुति हिजो हेऱ्यौँ, आज बाँकीको प्रस्तुतिको सुरुवात हामी एकजना यस्तो कन्टेस्टेन्टबाट गर्दैछौँ। We would like to welcome on stage retired आर्मीको रूपमा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ one of the finest performer of season 3, Biren Pradhan, र उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ कर्मा लामा।
हौ हङकङको गर्मी हजुर लन्डनैको जाडो।
हाई।
हङकङको गर्मी हजुर लन्डनैको जाडो, सिक्किमेको भोटले गर्दा सबलाई भयो घाँडो। हौ सेवारो, म त फेरि पनि आएको त जनताको मायाले। अब जनताको माया पनि यति बेसी भयो कि फाइनलसम्मै पो पुग्छु होला हौ। अब जनताले नै माया गरेर रोजेर ल्याइसकेपछि अब के भन्नु र, होइन? यति बेला त म्युजिक बस्नुपर्ने थियो। ओहो।
हो, भोट नभएको र भोट मात्र भएको मान्छे एकैचोटि जम्काभेट भयो त।
ए! म त्यत्रो सिक्किमबाट लु अब बिर्सिएको साथीले खोज्दै आएको त पेम्बा भेटे बाटोमा, एक एक सल्लु ठोक्दे पेम्बा। अलिक राम्रोसँग हान्नु, के चिल उडेको जस्तो हान्छस् त अन्त।
हौ, बिर्से होला हौ, बुढो भए।
हट, नबिर्से जाम लाउनु, म त अर्कोपट्टि जानु छ नि फेरि। तँलाई पो अर्को राउन्डमा जानु छैन, मलाई त छ नि। मान्छेले त्यसै त फेरि भोटबाट आएको भनिदिन्छ अनि।
हौ। बिर्सिन्न हो, बिर्सिन्न। यो बदाम ल्याएको छु, जसले बिर्सिन्छ त्यसले खाने लु।
भेरी गुड, यो राम्रो बुद्धि गर्यो यसले। अन्त के छ हौ पेम्बा, हामी त अहिले बर्माको वारमा दुईजना गुटुङटुङ लडेर तकमाहरू पनि थापेर अनि त्यहाँदेखि छुटेको, आज कति वर्ष बादमा भेट भएको होइन? अब सन्चो सुबिस्ता के छ अनि?
सन्चो सुबिस्ता के हुनु, म त ठिक छ। अनि तँ त मरिसकिस् भन्ने सुनेको थिएँ त, जिउँदै रहेछ त।
हौ, कसले भन्यो यस्तो लोदर कुरा? म कसरी मर्नु?
लु, ए माथि गाउँभरि सिक्किमे लिम्बू मर्यो भनेर कत्रो हल्ला छ।
छे हो, म मरेको होइन हौ, मेरो श्रीमती मरेको त हौ।
भाउजू बिते?
बिते नि।
कति राम्री थिइन्, चालढाल उत्तिकै राम्री, आँखा हेर्दा हेमा मालिनीको जस्तो, जे भन्या त्यही मान्थी।
हौ, तँलाई त मैले बिहे गरेर मेरो घरमा कहिले लगेको थिइनँ त।
हो, पल्टनबाट फर्किँदा यसो छुट्टीमा छिर्थ्यौ।
हौ, के अरे?
पानी खान मात्र छिर्थ्यौ।
ए त्यसो भन्न, म त छिर्थे भन्दा त अरू अरू के के सम्झिँदो रहेछु। लु, तँलाई मैले सिक्किमदेखि उपहार बोकेर आएको छु।
हो, दुःख नगरेको चाहिँ भयो।
हौ, एकछिन एकछिन हौ, अरू मेरो सामान पनि छ हौ। तँलाई त मैले रेडियो ल्याइदिएको छु त, रेडियो।
आहा, चल्न त चल्छ नि यो।
हौ, के भन्नु चल्दैन हौ, सिक्किमबाट ल्याएको पो त चलिहाल्छ नि।
अब तिम्रा सिक्किमबाट ल्याएको जोक त चल्दैन।
हौ, ए एकपल्ट बजाएर त हेर्न, चलिहाल्छ नि हौ। तिमीलाई देखेर हिमाल हाँसेको।
यस्तो गीत बज्छ? कहिले हिमाल हाँस्छ लु भनौ त।
पेम्बा, किन हाँस्दैन हिमाल? अब हिमाल सेतो हुन्छ, सेतो जति त हाँसिहाल्छ नि अनि।
लु लु, सेतो चिज हाँस्छ भने काला पत्थर हाँस्दैन, काली माटी हाँस्दैन, अमरेन्द्र हाँस्दैन।
अब अमरेन्द्र के भनेर हाँस्दैन अनि? हाँस्छ नि अमरेन्द्र। अब माधव नेपालले पैसा दिएको दिन हाँसिहाल्छ नि अनि। है, नगर भन्दैछु है, नगर है, खुकुरी खेल्छ, नगर है, खुकुरी खेल नगर।
खुट्टा काम्ने बानी अझै यसको गएको छैन रहेछ। नडरा न नडरा। अब तैँले रेडियो दिइसकेपछि मैले पनि केही न केही उपहार ब्याक त दिनु पर्यो नि।
ए त्यसो भन्न, आनर पो डराएको त हौ, मन त डराएको छैन नि अनि।
हो लु,
फेरि तैँले राम्रो चिज दिस् यो खुकुरी।
लु, यो खुकुरी त दिए कि, तर तँ इन्डियन भएको हिसाबले यही खुकुरी देखाएर सीमा बिच्दै चाहिँ नआइज है।
हौ साँच्ची, हामी त्यो कहाँनिर पो त्यो जङ्गलमा दुईजना जाँदै गर्दा अघि मैले यसो मेम त्यो माइम चाहिँ टेकी पठाएको थिएँ नि, कुल्ची पठाएको थिएँ।
हो, माइमको कुरा गर्दा चाहिँ मलाई एउटा कुराको याद आयो, पेन्टोमाइम। अर्को हप्ता त तिम्रो रुने पालो छ, बिक्की पनि सेमीमा रोको होइन।
अब रुने कुरा नगर हौ, रुने कुरा गर्दा त हामी गोर्खालीहरू वीरगाथा लेख्नलाई देश छोडेर अर्काको देशमा गएको कम्ता दुःख थियो। पल्टनमा ऊ बेरेकमा भात हुन्थेन लडाइँ गर्दै जाँदाखेरि। हौ, हामी पाउरोटी खाएर लडिन्थ्यो हौ।
हो, पाउरोटी खाएर लडिन्थ्यो। हो, पाउरोटी खाएको कुरा गर्दा यो जाँड खाएर लडेको कुरा चाहिँ गर्ने कि नगर्ने?
छ्या, कम्ता त सरम लाग्दैन। हौ, त्यो कुरा चाहिँ गर्नु हुँदैन। हामी जति नै बुढो भए पनि सन्तोष सर जाँडमा त भण्डारी नै बाउ होलु।
अयो साँच्ची एउटा कुरो, तँ एकचोटि 15 दिन हराएको थिइस् त, कहाँ गएको थिइस् लु भन त? त्यो बेला भन्न पाएन, लु अहिले भन त।
हौ, कहिलेको कुरा गरिस्? 15 दिन हराएको रे?
हो, त्यो मलेसियाबाट ब्यारेक सार्ने बेला।
ए त्यो 15 दिन हराएको कथा चाहिँ?
हो।
ए हौ, त्यो त भन्नु पनि अलिक म त लाज लागेर आउँछ।
भन्न लु, अहिले भन।
अब त्यो 15 दिन के भन्, अब म चाहिँ अनि त्यो माथिल्लो बेरेकमा थिइस्, म तल्लो बेरेकमा। हौ, दुश्मनहरू काट्दै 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 जाँदै थिएँ, अघि बाघको ओडारभित्र पसी गएछु म त।
यो के का काट्दै काट्दै गएको, बिचरा डराएर होला यसो यसो गरेको काटेको जस्तो देखेको।
अब डराएको जस्तो होइन, काट्दै जाँदा काट्दै जाँदा अनि अघि म ओडारभित्र पसी गएछु। अनि अब ओडारभित्र जाँदा बाघ पनि अगाडि रहेछ। अनि अब बाघ निस्केपछि म निस्कौँ भनेको, बाघ नै 15 दिन निस्किँदैन, अनि डरले बस बस।
साँच्ची अनि 15 दिन ओडारमा बस्दाखेरि यताउति डराएन त?
हौ, के भन्नु डराउनु, अनि बाघै अगाडि भएपछि कसैलाई डर लाग्छ अनि?
हो, अझ अर्को कुरो के भन्न, तिमीहरूको ब्यारेक त अर्को ठाउँमा सार्यो, हाम्रो ब्यारेक यतापट्टिमा दुश्मनले हमला गर्न आयो। बुट्टु टुट्टु टुट्टु दुश्मन आयो, हामी पनि के कम भनेर खुकुरी निकालेर छ्याम छ्याम काट्न थाले। सब दुश्मन पिठ देखाएर भाग्न थाल्यो, तर एउटा दुश्मन त गुट्टु टुट्टु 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 आउँछ। म पनि हेर्दै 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 छ्याम खुट्टा काटेको जुत्ता लिन आएको रहेछ।
हौ, अनि खुट्टै चाहिँ किन काटिदिनु त अनि फेरि?
लु, ए उनीहरूको ब्यारकमा गएको भए घाँटी काट्थ्यो, मैले त खुट्टा मात्र काटेको।
हौ, तर होइन, हामी गोर्खाली नेपालीको चाहिँ एकता चाहिँ छ है, लु, एकता चाहिँ छ।
ए, एकताको कुरा नगर है, एकता भएको भए म आउट हुन्थेँ।
ओहो।
अहिले त एकता भनेको फेसबुक र युट्युबको कमेन्टमा मात्र छ नेपालीको, नेपाली बदलिसक्यो।
हो, हो, हो। हामी आफ्नो देशको वीरहरू अर्काको देशमा गएर शान्ति खोज्छौँ, हाम्रो देशमा चाहिँ आफ्नै दाजुभाइ लडिरहेको रहेछ अनि।
हो, हो।
अब नेताहरू पार्टी पार्टी खोलेर आफ्नै दाजुभाइ ऊ जातपातमा लडिरहेको रहेछ अनि।
हो।
हामी अर्काको देशमा शान्ति खोज्नु जाँदा आफ्नै देशमा चाहिँ अशान्ति छ, आफ्नै देशमा चाहिँ अशान्ति छ।
ओहो, हामी त बाटोमा गफ गरिरहेको रहेछ। लु, घरमा गएर यसो केही कुरा गरौँ त।
अनि घर, एकछिन, घर त जाने कि हौ, घरमा चाहिँ को को छ?
हो, घरमा को को हुनु, त्यही त हो नि पहिलाकै। आप्पा र आमा पेमा र म, पेमा र आप्पा आमा र म।
आप्पा र आमा पेम्बा र म, पेम्बा र आप्पा एकजना। हौ, कतिजना हौ, घरमा गएर गर्नु, हट्ट लु, हुँदैन।
ओ, लु, भाउजू, भाउजू है उहाँ चाहिँ।
हौ, तिम भाउजू?
हौ।
अनि यति राम्री त पहिला थिएन त अनि।
हौ, मेरो भाउजू होइन हौ, च्याम्पियनको कसै न कसैको त होला नि त।
ए। हौ, साँच्चै हामीले बदाम खाने कुरा चाहिँ बिर्सेला जस्तो पो गर्दैछौँ है,
लु, आइज, ओहो, बिर्सेछ, बिर्सेछ, लु, भन त ल।
खुकुरीको धारले इतिहास लेख्ने ती वीर गोर्खेहरूलाई
हामी वीर गोर्खालीहरू गौरवका साथ सधैँ सम्मान गर्दछौँ।
जय गोर्खे। Thank you, thank you so much.
दुईजना फौजीहरूको आज गन्थन सुन्यो, दुइटैको एक से एक हुन्छ, तर आज प्रस्तुति तपाईँको हो, उहाँले साथ दिएको हो नि त, होइन?
हजुर।
तपाईँले हाम्रो कुरालाई एकदम सिरियसली लिनुहुन्छ जस्तो लाग्यो यार। हो, सिरियस हो। हामी भन्छौँ नि, वीरेनलाई कन्टेन्ट चाहिँदैन, कन्टेन्ट चाहिँदैन। यति सिरियस पनि नहुनु।
किन सर, कन्टेन्ट थिएन र?
थियो।
यो चाहिँ आजको सबैभन्दा खतरा पन्चलाइन हो।
होइन, वीरेनबाट हामीले जहिले पनि अपेक्षा गर्ने कुरामा कहिले कमी भएको छैन। तपाईँहरू दुईटाको जुगलबन्दी त आज मैले अघि तपाईँहरू छिर्दाखेरि त बबाल हान्ला जस्तो लागेको थियो। दुइटै यत्तिकै रमाइलो गर्ने मान्छे। तर पनि हेर्नु न, मैले मात्र होइन कि लाफ्टर कम आइराखेको थियो कि, भनेपछि केही त मिस्टेक थियो। त्यो मिस्टेक चाहिँ किनभने सधैँ दोहोरिने भन्दा पनि एकचोटि केही गर्न पायो भने त राम्रो हुन्थ्यो नि भन्ने हो नि त। तपाईँहरू अलिकति टाइम लिएर मेन्टरलाई एकचोटि पुरा प्रस्तुति आफ्नो देखाउनु के, अनि कुनले काम गर्छ, कुन पन्चलाइनले काम गर्छ, त्यो कुरा थाहा हुन्छ। मेहनत गर्नु अलि है, अलि अलि अगाडि सेट उ गर्नु है। शुभकामना।
अब एकदमै अनेस्ट हुने बेला भयो हाम्रो पनि।
हजुर, हजुर।
होइन, हामीले पनि अडियन्सलाई मिसलिड गर्नु मिल्दैन जस्तो लाग्छ अब चाहिँ, किनभने हामी एकदमै अलमोस्ट दुई कदम मात्रै पर छौँ फाइनल्सभन्दा। आजको पर्फर्मेन्स एकदम ह्युमर कम, गन्थन बढी खालको थियो है। म त्यही तपाईँलाई शुभकामना दिन चाहन्छु। सिक्किमेलीहरूले एकदमै माया गर्नुभएको छ तपाईँलाई। उहाँहरूको भोटको कदर गरिदिनको लागि पनि अझै मेहनत गरेर पर्फर्मेन्सेस चाहिँ ल्याउनै पर्ने हुन्छ तपाईँले है। Thank you so much.
Okay, thank you, ma'am.
Laure दाइको रेलीमै फेसनै राम्रो, कमेडी चाहिँ रेलीमै खै कस्तो कस्तो भो। कस्तो के भनौँ भनौँ जस्तो भयो क्या। अब तपाईँ कमेडीको अघिल्लो राउन्डमा आउनुहुन्छ आउनुहुन्न त्यो आफ्नो ठाउँमा छ, तर छुटेर गइहाल्नु भने पनि किन चित्त दुखाउनु जस्तो पनि लागिरहेछ। फेरि पनि जहाँ गए पनि जहाँ रहे पनि हामी नेपाली ओरिजिनका मान्छे हौँ, होइन? संसार यत्रो छ, यसो गरौँ भने एक हुन्छ, त्यसले गर्दा फेरि काहीँ न काहीँ भेट त हुन्छौँ नै।
Sure, sir, sure.
त्यस कारणले गर्दा तपाईँ रहे पनि नरहे पनि म तपाईँको यो कलालाई, यो कमेडीलाई निरन्तरताको कामना गर्छु। र आजको प्रस्तुतिको कुरा गर्दा अलिक बढी चाहिन्थ्यो, तपाईँको मेहनत पुगेन या भ्याउनु भएन, त्यो आफ्नो ठाउँमा छ। ठिक छ, कुरा तिनै हुन्, होइन? कुरो बुझ्नु, अर्को कन्टेन्ट बनाउन कुद्नु। धन्यवाद, शुभकामना।
Thank you so much, sir. Thank you.
Biren, तिमी ब्याक स्टेजमा त मेरो एकदम राम्रो क्यारिकेचर गर्छौ रे।
होइन? ठ्याक्क मैले जस्तो मलाई खुसी लाग्दा कस्तो गर्छु, गर्दा गर्दै एकचोटि एकछिन त्यो देखाउनु मिल्छ, म पनि हेरौँ न यार।
त्यस्तो खास त गरिन्छ तर अब मतलब
एकचोटि हेरौँ न प्लिज, मलाई हेर्न मन लाग्छ कि म कस्तो गर्दो रहेछु, मलाई पनि त हुन्छ नि। ल प्लिज।
मलाई होइन बसेर गरे हुन्छ अलिकति मलाई कम्फर्टेबल।
बस न त प्लिज, ए छ त हामीसँग, आउनु प्लिज, प्लिज
जहाँ हुन्छ त्यही बसेर गर।
बसौँ न त, बसौँ।
बसौँ प्लिज।
बुवा हजुर भन्नुहोस् न।
ल बुवा हजुर, कस्तो लाग्यो हाम्रो उहाँको प्रस्तुति?
बाउ अनि कस्तो लागिरहेको छ बाउ? त्यस्तै हो। Thank you, thank you,
म जानुभन्दा पहिला म तिमीलाई भोट दिन्छु पक्का, 25 minute.
thank you, thank you so much, thank you so much sir,
Many many congratulations Birenji.
thank you so much sir, thank you so much sir, thank you, thank you so much, thank you sir, thank you, thank you sir. नमस्ते, मेरो नाम वीरेन प्रधान, म सिक्किमबाट र हजुरहरूले मलाई धेरै सपोर्ट गरेर यहाँ टप 5सम्म त ल्याइसक्नु भएको छ र अन्य राउन्डमा पनि म अलिक नयाँ गर्ने कोसिसमा छु र हजुरहरूले अन्य राउन्डमा पनि मलाई भोट दिएर पुऱ्याउनुहुन्छ भन्ने आशा राख्दै खल्ती एप डाउनलोड गरेर मलाई भोट गर्नु नबिर्सिनु होला। मेरो खल्ती एप कोड नम्बर रहेको छ 305। Thank you,
तपाईँहरू दुवैजनाको लागि यो एक्स्ट्रा एफोर्टको लागि हामीले केही उपहारको व्यवस्था गरेका छौँ। हाम्रो स्पोन्सर डिसहोमको तर्फबाट आकर्षक उपहार छ। Can we have that please? ल, तपाईँलाई साथ दिन आउनुभएको कर्मालाई तपाईँ आफैले दिनुहोस् न त।
thank you Karma. हामी दुईजनाकै त हो नि, अहिले बोकिराख्दा हुन्छ। Okay, thank you, thank you.
Well, मञ्चमा यति बेला यति राम्रो दुईजना पर्फर्मर हुनुहुन्छ भनेपछि म यो अवसर गुमाउन चाहदिनँ। कर्मा एन्ड वीरेन, असली एनर्जी ब्रेकको जिम्मा मैले तपाईँहरूलाई लगाएँ यो पटक, प्लिज।
अब ब्रेक हुँदैछ।
असली एनर्जी, thank you.
Welcome back to Red Bull Presents Comedy Champion Season 3. Powered by Dish Home 5 and 8 and IME Life Insurance. आज हामी जोडी विशेष प्रस्तुति हेरिरहेका छौँ। जोडी राउन्डमा पनि ऋषभले मलाई एकचोटि पनि केही भनेन, यो कसरी भयो? वेल, उहाँको प्रस्तुति त सिद्धिसक्यो, हामी बाँकी साथीको प्रस्तुति हेरिरहेका छौँ। आज जोडी विशेषमा कमेडी च्याम्पियन सिजन 3बाट बाहिरिनुभएका केही साथीहरूले उत्कृष्ट 5मा पर्नुभएका कन्टेस्टेन्टहरूलाई सहयोग गरिरहनु भएको छ। यो पछिको यात्रा अब केही कदम मात्र पर छ ग्रान्ड फिनालेबाट। तपाईँहरूले आफ्नो विजेता यसो ख्याल गर्दै गर्नुहोला। त्योभन्दा अगाडि मनोज सर,
हजुर,
अब हामी लगभग फिनालेतिर अगाडि बढिरहेछौँ भनेपछि सिजन 1, सिजन 2, अब सिजन 3 पनि सिद्ध्याउन लाग्यो। केही फरक थियो? हामीले केही प्रगति गऱ्यौँ कि कस्तो भयो सिजन 3 समग्रमा?
निश्चित रूपमा फर्स्ट सेकेन्ड थर्ड हुँदै थर्ड पुग्नु भनेको नि एक खालको प्रगति नै हो त्यो। तर यो बिचमा हामीले फर्स्ट र सेकेन्ड सिजन जत्तिकै प्रभावकारी कमेडियनहरू निकाल्न सक्यौँ कि सकेनौँ अथवा आउन सक्नुभयो कि सक्नु भएन, त्यसका लागि चाहिँ हामीले आत्ममूल्याङ्कन गर्नु जरुरी छ। त्यसमा हामी मेन्टरहरू, जजहरू, सिङ्गो सोले पनि होइन, अब हामीले एक खालको एउटा शैलीको कमेडी कम्पिटिसन गऱ्यौँ भने कतै अर्को खालका कमेडियनहरू खोजिरहेको हो कि त्यो खालको सङ्केत छ। तर पनि जो जो प्रतिस्पर्धामा अहिले टप 5 र 4मा जाँदै हुनुहुन्छ, उहाँहरूले नयाँ युगले खोजेको कमेडियनको केही न केही अंश चाहिँ बोकेर आउनुहुन्छ। तर समय सँगसँगै त्योभन्दा उत्कृष्ट आउन चाहिँ फेरि पनि यो कम्पिटिसनहरू निरन्तर सञ्चालन हुनुपर्छ, अनि मात्रै हामी लक्ष्यमा पुग्छौँ।
पक्कै पनि बुवा हजुर, सम्भवतः अब अनुभव अभ्यासको हिसाबले नेपाली हाँस्य व्यङ्ग्यलाई हामी सबैले भन्दा बढी यहाँले भोग्नु भएको छ, बुझ्नु भएको छ। त्यो हिसाबले सिजन 3मा जतिजना टप 5मा आइपुग्नु भएको छ, यहाँले कस्तो देखिरहनु भएको छ समग्रमा नेपाली हाँस्य व्यङ्ग्यको भविष्य?
राम्रै देखेको छु। अब अझै दुईवटा अझै कन्टेस्ट अझै गर्न बाँकी छ।
अब अहिले अब अघि हिजोको मानि त्यो रेशव भाइले एकदम राम्रो गरिरहनु भएको थियो, अनि अग्रमेन्द्रले पनि राम्रै गरिरहेको छ, उसले आफूले जति छ। फर्स्ट टाइम योमा आएर, किनभने कमेडी बनाउनु कति गाह्रो हुन्छ भने त्यो हामीले धेरै पैसा वर्षदेखि चाहिँ भोगेर आएका कुरा हो नि। त्यसले गर्दाखेरि यसमा त क्रिएट गर्नु पऱ्यो, क्यारेक्टरमा जानु पऱ्यो, सबै कुरा मिल्नु पऱ्यो। अनि त्यो बेलाको सिचुएसन कमेडी मिल्छ कि मिल्दैन त्यसलाई पनि लिन्छ। जुन अहिलेको सिचुएसनमा हुँदाखेरि त्यसलाई कसरी पुलअप गर्न सकिन्छ भने प्रेजेन्ट कन्टेस्टमा समाउँदाखेरि राम्रो हुन्छ कि अनि अरूमा जुन नयाँ जुन इमेजिनेसन जस्तै रेशवले गरेको थियो नि, जो चाहिँ एउटा केस फाइल निकालेर त्यो बिग्रे खालको थियो नि, त्यो नयाँ खालको थियो होइन, त्यो विभिन्न खाल हुन्छ। त्यसले गर्दाखेरि यो सजिलो विधा होइन मान्छेलाई हँसाउनु भने एकदमै गाह्रो विधा हो। त्यसले यो कमेन्ट गर्न सजिलो छ, गर्न धेरै गाह्रो छ।
वेल, गाह्रो हुँदा हुँदै पनि हरेक हप्ताको चुनौतीलाई स्वीकार्दै हाम्रा उत्कृष्ट पाँचहरू तयारीमा लाग्नु भएको छ। अब विजय उत्सव मनाउने तयारीमा उत्कृष्ट पाँच मध्येमा एकजना यस्तो प्रतिस्पर्धी आइपुग्नु भएको छ। साँच्चै नै नेपाली स्ट्यान्डअप कमेडीको कुरा गर्ने हो भने उहाँको नाम कान्छी स्ट्यान्डअप कमेडियनमा दर्ता भइसक्यो होला। जब प्रस्तुतिको कुरा आउँछ, चाहे बच्चा होस् या वृद्ध, उहाँले हरेक चरित्रलाई एकदम कन्भिन्सिङ वेमा निभाउनुहुन्छ, त्यसमा दुई मत छैन। आज हाम्रो प्रतिस्पर्धीहरूलाई चुनौती, अब generally stand-up comedy is more about content, तर आज कन्टेन्ट सँगसँगै पर्फर्मेन्सको पनि कुरा आइरहेको छ। जोडी प्रस्तुतिको लागि हामी मञ्चमा स्वागत गर्दैछौँ हाम्री प्यारी, खाने मुखलाई जुङ्गाले छेक्दैन, प्रतिभालाई उमेरले रोक्दैन भने जस्तै सुयेसा खनाल र उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ लोमन सागर रेग्मी, डाक्टर र बिरामीको रूपमा। Let's welcome them.
हामी कहाँ गानोगोला, पाइल्स, फिस्टुलाको ग्यारेन्टीका साथ उपचार गरिन्छ। साथै रिचार्ज कार्ड र मुलाको अचार पनि पाइन्छ। के हो, ऋचा शर्मा भन्दा पनि राम्री देखिए त। झ्याप्लु। यति गरेपछि निरोगीहरू रोगी बन्छन्, रोगीहरू भोगी बन्छन्। उपचार गर्दा गर्दै लास्टमा जोगी बन्छन्।
सही हो।
नमस्ते, म चाहिँ नक्कली डाक्टर। मेरो क्लिनिकमा ताल तालका बिरामी आउँछन्। हिजो एउटा बिरामी आएर भने, सुरुमा च्याप्प समात्न मन लाग्छ, समातेपछि छोड्न मन लाग्छ, यो के रोग हो? मैले भने, यो एउटा गम्भीर रोग हो, यसलाई लामिछानेटाइटिस भनिन्छ। बिहान खाली पेटमा केपी बा भन्ने, बेलुका खाना खाएपछि नानीका बा भन्ने चैट। फेरि खानामा केही बार्नु पर्दैन, 12 भाइ बारे पुग्छ। मैले जस्तो सुकै रोगको पनि उपचार गरिदिन्छु। जाँड रक्सीको कुलत थाहा नै नपाइकन चैट पारिदिन सक्छु। प्रदीप सरलाई हेर्नुहोस् त, पहिला जाँड खानुहुन्थ्यो भनेर कसैले भन्न सक्छ? जाँड खाने पैसा जम्मा गरेर फिल्म बनाइसक्नुभयो। ल हेर त चलेको दिमाग। अस्ति फेरि एउटा बुढा बिरामी भएर बुढीले लिएर आइन्। हेर्नुहोस् न, यो के भएको मेरो बुढालाई? राति निन्द्रामा स्ट्याटस लेख्नुहुन्छ, बिहान उठ्ने बित्तिकै डिलिट गर्नुहुन्छ। मैले भने, यसलाई बालेन कोकस भनिन्छ, यसको उपचार चाहिँ डाक्टर भण्डारीले गर्छन् भनेर त्यतै पठाइदिए। होइन, के भएको? आज यत्रो बेर भइसक्यो, एउटा मुर्गा पनि ए।
एउटा बिरामी पनि आएको छैन। के हो के हो?
अरेली काँडैले मलाई च्वासै च्वासै, अरेली काँडैले मलाई च्वासै च्वासै, अरेली काँडैले मलाई च्वासै च्वासै।
एकछिन है, कहिलेदेखि तपाईँलाई यो च्वास्स घोच्न थालेको?
सुपर 16मा आउट भएपछि हरेक एपिसोडमा घोचिरहेको छ डाक्टर साहब।
भनेपछि ग्यास्ट्रिक।
ग्यास्ट्रिक? के खानु पर्ला डाक्टर साहब मैले?
हप्तामा एकचोटि सन्तोष सरको गाली खानुपर्छ। अनि सिजन 4 को तयारीमा जानुपर्छ।
लु अब साँच्चीको डाक्टर साहब बोलाउँ त।
झ्याप्लु।
ओम हृदयको तीन पात।
हेर्नु न, पत्याउँदै पत्याउँदैन।
ओम हृदयको तीन पात। आफूभन्दा ठुलो मान्छेलाई झ्याप्लु भन्छौ? जगल्टे भन न। होइन है छाउरी, तिमीलाई यति चाँडै कसले डाक्टर बनायो भन त?
मेकअपको विनोद दाइले 5 मिनटमै बनाइदिनु भयो। तपाईँ पनि बन्ने हो?
भन्दिनँ म, तिम्रा बाले स्क्रिप्टमा बिरामी बनाइसके। ए, ब्याक टु the character.
A okay. अनि तपाईँ चाहिँ?
म नेता।
नेता? आउनुहोस् त यता। अनि एक्लै आउनु भएको? नेता त सब बिरामी छन् त।
जनता पनि सब डाक्टर छन् त।
अनि कुन काण्ड गरेर आउनुभयो त यसपालि?
सुन काण्ड होइन यसपालि।
कुन काण्ड भन्दैछु? त्यही पनि चिन्ता नमान्नुहोस्, मैले ठुला ठुला नेताको रोग पत्ता लगाइदिएको छु।
ठुला ठुला नेताको?
ठुला ठुला नेताको।
प्रचण्डको पनि?
प्रचण्डको पनि।
के रोग छ उहाँलाई?
प्रचण्डलाई सरुवा रोग।
कसरी रोकथाम गर्न सकिन्छ?
केही गर्नु पर्दैन, 84सम्म आफै निर्मूल हुन्छ।
माने डाक्टर साहब, मैले तपाईँलाई माने लु। अब चाहिँ तपाईँ साँच्चीको डाक्टर साहब रहेछ। लु मेरो पनि रोग पत्ता लगाइदिउँ त।
त्यसो भए यहाँ उठबस गर्नुहोस्।
त उठबस गर्दैमा रोग पत्ता लाग्छ?
तपाईँ डाक्टर कि म? पहिला गर्नुहोस् न। 1, 2, 3।
थाके।
यति चाँडै थाक्नुभयो? काला बजारीसँग उठबस गर्दा नथाक्ने, अहिले थाक्ने? दिउ।
लु लु लु, सानो मान्छे ठुलो कुरो नगर है। अनि उठबस गरेर पत्ता लाग्यो त?
लाग्यो।
के पत्ता लाग्यो?
3 चोटि उठबस गर्दैमा थाक्नुहुन्छ भन्ने।
चुप लाग्नुहोस्।
ल बस्नुहोस् बस्नुहोस्, यो समात्नुहोस् त।
प्रोडक्सनको गरिबी।
उता हेर्नुहोस्।
के गर्नुभएको डाक्टर साहब यो?
नेताको दिमाग जाँचेको।
पहिला जनताको हात जाँच्नुहोस्, त्यही हातले होइन हामीले भोट हालेको।
झ्याप्लु।
लु लु लु, जाँच राम्ररी।
त्यसो भए केही खुवाएर मात्र जान्छु है त।
म पनि बिहानबाट भोकै छु। के खुवाउनुहुन्छ?
शपथ।
लु सुरु गरौँ।
यो लिनुहोस्। ल, म राष्ट्रको लागि।
त्यो पर्दैन।
ए, स्क्रिप्टमै त्यही छ के बाबाले लेखेको, भन्नु न।
भन नि त, म भनिहाल्छु नि।
Back to the characters.
Back to the characters.
Okay.
Okay.
म यो देशको नेता।
म यो देशको नेता।
उपचार गर्ने क्रममा मरे भने।
उपचार गर्ने क्रममा मरे भने।
बालै छैन।
बालै छैन। ए, यो त सोझै मार्न खोजेको देख्यो नि त।
जनता दिनदिनै मरिरहेछन्, कहिलेकाहीँ एउटा नेता मर्दा के भयो र?
तालीको लागि जे पाए त्यही भन्छौ, के कुरा गरेको? एकचोटि प्रधानमन्त्रीको कुर्सी नचाहिकन त ज्यान गए पनि मर्दिनँ म।
ल ल बस्नुहोस् बस्नुहोस्, कम डाउन कम डाउन। यो फेरि समातिदिनुहोस् त।
गरिबी।
ल लामो सास फेर्नुहोस् त। छी, कस्तो गनाएको। दाँत माझ्नुहुन्न?
पहिलाको चुनावमा खसी खाएर माझेको थिएँ, अब अर्को चुनावमा।
Don't joke the doctor. ल ल जिब्रो बाहिर निकाल्नुहोस्, आँखा माथि हेर्नुहोस्, एकछिन यत्तिकै बस्नुहोस्। जनताको लागि खुसीको खबर, नेताले जिब्रो टोक्यो।
जे पाए त्यही बोल्छौ। के बोल्या बहिनी, त्यो के बोल्या? तिमीले डाक्टरले मान्छे मार्यो बिरामी मार्यो भनेको त सुनेको होला होइन, तर बिरामीले डाक्टर मार्यो भनेको सुनेको छौ?
त्यो त छैन।
हो, यस्तै यस्तै कुरा गर्यो भने त्यो घटना आज यहाँ घट्न सक्छ।
झ्याप्लु।
लु अब चाहिँ कन्फर्म होला।
कन्फर्मै भयो?
अब चाहिँ कन्फर्मै होला।
ल परेको
होइन, तिम्रो क्लिनिकमा कोही पनि आउँदैन रहेछ।
के कुरा गरे? हिजो बिहानै भण्डारी होल बडी चेकअप गर्न आएको थिए।
हो र? भण्डारी आएको थियो?
आथे।
भण्डारी हो भने त रोग छ। अस्ति होस्टिङ गर्दै थाहा पाइसकेको थिएँ मैले।
रोग होइन, भण्डारीको शरीरमा कुनै पनि मान्छेमा नभएको नयाँ अङ्ग पत्ता लाग्यो।
नयाँ अङ्ग? कुन अङ्ग?
लाज पचाउने अङ्ग।
बस अरब साउदी। लु डाक्टर साहब, अहिलेसम्म त रमाइलो भयो।
भयो भयो।
अब कहानीमा अलिकति ट्विस्ट लिएर आउन त।
ल्याउन त, तर कस्तो ट्विस्ट?
अब म डाक्टर, तपाईँ बिरामी, तपाईँको उपचार अब म गर्छु। यता हेर्नुहोस्, म स्वास्थ्य मन्त्रालयबाट। तपाईँको एमबिबिएसको सकल प्रमाणपत्र निकाल्नुहोस् त। तपाईँको यो क्लिनिक दर्ता गरेको प्रमाणपत्र निकाल्नुहोस् त।
त्यो त
भए पो निकाल्ने होइन? के छ? के हो यो? 2022 मा एक्सपायर भएको औषधि तपाईँ अहिले बेचिराख्नु भएको छ?
हे, त्यो त बिरामीको गल्ती हो नि, टाइममै बिरामी भएर आउनु पर्दैन।
टाइममा बिरामी होइन, टाइममा हामी आएछौँ। तपाईँको यो क्लिनिक होइन, किलनेक हो। तपाईँहरू जस्तो मेडिकल माफियाले गर्दाखेरि आज जनताको जिन्दगी खुकुरीको धारमा छ। तपाईँको यो सटर अब सदाको लागि बन्द हुन्छ।
सटरै छैन।
ए, कमेडीको टाइम सकिसक्यो, मेसेजको टाइममा मजाक गर्छौ? हिँड्नुहोस् हामीसँग।
हे तपाईँलाई लाज लाग्दैन एउटा छोरी मान्छेको हात समात्न? गर्दन समात्नुहोस्।
त्यसलाई।
झ्याप्लु, बचाऊ! कपाल मात्र राजे समात्दो रहेछ।
Loman, welcome back.
Thank you दिदी, thank you so much.
होइन, तपाईँहरू घरै नजाने हो कि क्या हो, कि के बहाना गरेर आएको हो गर्नुहुन्छ त? Well, we are more than happy to welcome you back on this stage.
Thank you.
Suyesha, के भयो आज?
के भयो? पर्फर्मेन्स भयो।
उहाँको बारेमा नि उहाँले अन स्टेज जति प्रयास गर्नुहुन्छ हामीलाई हँसाउन, अफ स्टेज पनि उहाँको सेन्स अफ ह्युमर एकदमै राम्रो छ अरे भन्ने रिपोर्ट आएको छ हामीलाई। अब यहाँ आजको पर्फर्मेन्सको रिपोर्ट चाहिँ के छ बुझौँ है त सुयेशा। प्रदीप सर?
जहिले पनि यो दुईजनाले गर्ने भनेपछि चाहिँ प्रहसन हो। अनि प्रहसनको चाहिँ सबैभन्दा पहिला अडियन्सलाई ग्रिप गर्नको लागि चाहिँ त्यसको सेटिङ एकदमै विश्वासिलो हुनुपर्छ क्या। यो चाहिँ साँच्चीकै भइराखेको छ है भन्ने देखिनु पऱ्यो नि त। अनि हामीलाई के भने तपाईँ साँच्चीकै डक्टर हो अनि तपाईँ बिरामी भएर आउनुभयो भन्ने कुराको अलिकति विश्वास कम भयो, जसले गर्दा थ्रु आउट चिजमा असर गर्छ। अनि लोमस, तपाईँले आज प्रभात भाइको क्यारिकेचर गरिरहेको जस्तो लागेको थियो, त्यो बोल्ने स्टाइलहरू होइन, त्यो गरिराख्नु भएको थियो। तपाईँहरूको रिहर्सल पनि एकदमै राम्रो थियो, मेसेज ठिक थियो, ट्विस्टहरू पनि ठिक थियो होइन। सबै कुरा आउँदा आउँदै पनि रिलेट त्यति गरिरहेको थिएन कि। भनेको मतलब आज सुयेशाले जति हँसाउँथ्यो नि अरू प्रस्तुतिहरूमा, आज साँच्चीकै भन्ने भने सुयेशाको अलिकति कमजोर प्रस्तुति थियो जस्तो लागिरहेछ मलाई आज। किन भयो, कसरी भयो भन्ने अब यसको मूल्याङ्कन होला, तर सुयेशाले भोलि पक्कै राम्रो गर्छ भन्ने लाग्छ।
Thank you.
त्यसको लागि मैले तपाईँलाई 25 भोट दिएँ है त।
Thank you.
Congratulations Suyesha. Pradeep सरले खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै तपाईँको लागि 25 भोटको बोनी गर्नुभएको छ। कङ्ग्रेचुलेसन।
सुयाशालाई पक्कै आज लोमनले एकदम मिठो साथ दिनुभएको थियो, हुन्छ नि, दुईजनाको जस त्यो ऱ्यापो एक हदसम्म त देखिरहेको थियो। तर म एकदमै दाइसँग अग्री गर्छु, म आफै पनि एउटा एक्टर भएको कारणले गर्दाखेरि म त्यति चाहिँ औँल्याउन सक्छु जस्तो लाग्छ। मलाई चाहिँ तपाईँको पर्फर्मेन्सेसबाट अब भेरिएसनको अपेक्षा छ जुन एकदमै आइरहेको छैन है।
Okay.
जस्तै लास्ट एपिसोडमा तपाईँ लजालु बुहारी हामीले दिएको थियौँ नि, त्यो कस्तो मिठोसँग ल्याउनु भएको थियो कि तपाईँले, तर फेरि आज ब्याक टु त्यही पहिलाको पर्फर्मेन्सेसहरू जस्तो, किन अब चाहिँ मान्छेले देखिसक्यौँ त यो, अब के त भन्ने बेला आयो होइन। तपाईँले त एभ्री टाइम हामीलाई अमेजै गर्नुभएको छ, खतरा खतरा कन्टेन्टमा कुरा गरेर हुन्छ, हामी त अमेजै भएको छौँ यो उमेरको बच्चीले होइन। सो त्यो कारणले गर्दाखेरि पनि म एकदम रिक्वेस्ट गर्छु, सुयाशाको क्षमता जहाँसम्म छ त्यो क्यापासिटी चाहिँ यहाँ ल्याएर देखाऊँ न अब है पर्फर्मेन्सको रूपमा।
Thank you. हस्।
र म तपाईँलाई एज एन इन्करेजमेन्ट 25 भोट दिन्छु आज।
Thank you.
Congratulations Suyesha. जजेसलाई तपाईँमाथि धेरै विश्वास छ, त्यसकारण मोटिभेसन भोट स्वरूप रिचुजीले पनि खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै तपाईँको लागि 25 भोट थप गर्नुभएको छ। With that we have altogether 50 votes so far.
सानो मान्छेलाई सबैले एकै खालको कुरा गर्दा डिमोटिभेट होला है। लोमनको साथ एकदम राम्रो थियो, तपाईँको यो सेट डेकोरेसन गेटअपदेखि लिएर यो एक्टिङ राम्रो थियो, तर त्यो भित्र कमेडी भन्ने चिज चाहिँ घट्दै गएको देखिएको थियो नानी। तपाईँको जुन भेराइटिज प्रस्तुति दिँदै हुनुहुन्थ्यो त्यसलाई अझै बढाउनु पर्ने भयो होइन।
हस्।
फेरि पनि अब हामीले जे भने पनि अब त जनताका हातमै छ, भोटले पनि तपाईँ आउन सक्नुहुन्छ। त एउटा चाहिँ कुरो के हो भन्दाखेरि भोटले मात्रै जित्छु भन्नेहरूले पनि के बुझ्नुपर्छ भने भोटले मान्छेको मत जितिएला, तर मन चाहिँ कन्टेन्टले जित्नुपर्छ है।
हस्।
त्यसका लागि म तपाईँलाई 25 भोट दिन्छु।
Thank you.
Suyesha खनालको लागि मनोज सरले पनि खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै आफ्नो 25 भोट समर्पण गर्नुभएको छ। यो सँगै सुयेशासँग 75 भोट भएको छ अहिलेसम्म। बुवाजु,
तिमीलाई त के भन्नु र तिम्रो बुवालाई भन्नुपर्ने कुरा हो यो। ठिक छ, कहिले कहिले के भने सधैँ राम्रो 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 दिँदै योभन्दा बेटर योभन्दा बेटर खोज्दै जान्छ कि मान्छेको। हाम्रो बानी स्वभावै त्यो हो नि, मानव स्वभाव, जहिले पनि माथि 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 खोज्छ। यो ठिक्क यो बिचमा अहिले अलिकति ब्रेक लगाइदियो नि, यो बेलामा भोट खोज्छ, भोट तान अनि फेरि त्यो अर्कोमा ठ्याक्क हानिदिने। कमेन्ट गरेर कम सजिलो छ, यहाँ आएर गर्नुहोस् त भनेर भन न। त्यहाँ बसेर कमेन्ट गर्दा कता आउँछ? तपाईँको कन्टेन्ट पुगेन, ह्युमर पुगेन, पन्च पुगेन, ल यहाँ आउनुहोस् न, यहाँ आउनुहोस् भन्नु। मैले त कमेडियनहरूको व्यथा बुझेको छु नि, सधैँभरि एकैताली आउँदैन कि, कहिले कहिले फट्ट फट्ट निस्किन्छ यो कुरोहरू, सधैँ निक्लिनुपर्छ भन्ने छैन। कोसिस राम्रो छ, तर यहीँको फिल्म लिन्छौँ नि, कहिले रिचै भनिरहेछ, कहिले मनोज सर भनिरहेछ, कहिले के भनिरहेछ, अनि ब्याक टु the character भनेको छ, नजाने। थ्रुआउट जेमा गइरहेछ त्यही क्यारेक्टरलाई नै समातेर गइराख्यो भने त्यो बेस्ट हुन्छ। यो सजेसनको साथसाथै तिमीलाई अझ अलिकति भोट बढाउनु, म चाहिँ 50 दिन्छु।
Thank you.
बुवा हजुरले खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै सुयेसा खनालको लागि 50 भोट समर्पित गर्नुभएको छ। यो सँगै अल टुगेदर हामीसँग 125। कङ्ग्रेचुलेसन Suyesha.
Thank you.
तपाईँहरू दुवैजनाका लागि पनि उपहारको व्यवस्था गरेका छौँ। तपाईँहरूको उपहार हाम्रो स्पोन्सर डिसहोम 518ले प्रदान गर्दैछ। वेल, बाई the way, डिसहोम 518को एउटा क्याच the big offer चलिरहेको छ। यसको बारेमा विस्तृत रूपमा थाहा पाउनको लागि तपाईँले नजिकको डिलर या उहाँहरूको अफिसियल सोसियल मिडिया पेजमा पनि गएर हेर्न सक्नुहुन्छ। Thank you so much Loman for being great support to Suyesa. तपाईँको लागि पनि Suyesa.
Thank you. Thank you.
Thank you. With that Suyesa, आज हामीले यताबाट अलिक कम भोट पाएका छौँ। धेरै भोट त अब हाम्रो अडियन्सबाटै आउँछ। So we need more votes. Let's appeal for it, please.
नमस्कार सबैजनालाई, म सुयेसा खनाल, कमेडी च्याम्पियनकी कान्छी कन्टेस्टेन्ट, नवलपरासीबाट र स्कुल चाहिँ लिटल एन्जल स्कुल। यदि हजुरहरूलाई मेरो अहिलेसम्मको प्रस्तुति मन पराइरहनु भएको छ र अघिल्लो राउन्डमा पनि देख्न चाहनुहुन्छ भने चाहिँ मलाई खल्ती एप डाउनलोड गरेर धेरैभन्दा धेरै भोट गरिदिनु होला है। Thank you.
Welcome back to Red Bull Presents Comedy Champion Season 3. Powered by Dissom 5 and 8 and IME Life Insurance. आज जोडी प्रस्तुति हेरिरहेका छौँ र आजको लागि अन्तिम प्रस्तुति लिएर हाकिम र खरदारको रूपमा आउँदै हुनुहुन्छ प्रस्तुति लिएर सुनिल खड्का र उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ प्रेम विश्वकर्मा।
यो पानी जहाज कार्यालय यहाँ किन भन्नु होला? अब जहाँ डुब्या छ त्यहीँ त हुन्छ नि पानी जहाज। फेरि म किन यहाँ भन्नु होला? कति आफ्नो मात्रै बिगार्नु, सुनिलको नि बिगारिदिउँ न भनेर आएको। आफू फेरि पानी जहाज कार्यालय जस्तो हाकिम, तर अहिलेसम्म एकचोटि डुङ्गो चढ्या छैन। हेर लथालिङ्ग यो। अब आफू नयाँ मान्छे, कर्मचारी कोही देख्दिनँ कि क्या हो यतातिर। अब कामै नगरे पनि चिया चाहिँ खाउँ त भनेको, कार्यालयमा कर्मचारी कोही पनि छैनन्, अनि अफिसमा कोही छैन।
हाकिम साहब,
ओइ ए यता कार्यालय। हजुर,
म छिरौँ।
अब म आउट भइसकेकोलाई के सोध्नुहुन्छ र? छिरौँ छिरौँ।
हाकिम साहब,
हजुर,
म आउन ढिलो त भएन नि?
भा छैन भा छैन, भर्खर 3:30 त भएर रहेछ।
ठिक ठिक ठिक। ओहो, हिजोभन्दा त आधी घन्टा छिटो आइछु नि त म।
कङ्ग्रेचुलेसन। थट, सधैँ यस्तै ढिला हो? किन यति ढिला? अब आधी घन्टामा त अफिस छुट्टी हुन्छ।
अब अफिसमा ताल्चा पनि त लाउनु पर्ने होला नि हाकिम साहब। अनि हाम्रो हाकिम साहब सरकारी काममा नयाँ हो कि क्या हो?
हो नि, अब लोकसेवा पास गर्ने 5 वर्ष लाग्यो।
आफैले पास गर्नु भएको?
आफैले,
आफ्नै हातले लेखेर?
अभियसली।
भनेपछि हाकिम साहबले पैसा बचाउनु भएछ। ठिक ठिक ठिक।
बचाइयो बचाइयो।
त्यही पैसा बचाउने चक्करमा त आउट भएको।
खरदार साहब, खरदार साहब, खरदार साहब, धेरै नहाँस्नुहोस्।
हजुर हजुर,
फेरि स्वर जाममा पर्ला नि।
कहाँ स्वर जाममा पर्छ त? जाम त कोटेश्वरमा पर्छ नि हाकिम साहब।
ल ल खरदार साहब, काम गरौँ, काम गरौँ।
काम पनि गर्ने र भने हाकिम साहब।
अनि गर्नु पर्यो नि त, नत्र फेरि तिमी पनि आउट होला नि।
हाकिम साहब, सरकारी काममा नयाँ नौलो भएर होला, यहाँको नियम कानुनै थाहा छैन हजुरलाई।
त्यसो भए सिकाउ नि त।
भो भो, आउट भएकोलाई धेरै सिकाउन नि हुन्न फेरि।
त्यसो भए चिया बनाऊ।
चिया खाने?
चिया खाने।
दुधको खाने कि कालो खाने हाकिम साहब?
आफ्नो भविष्य जस्तो छ त्यस्तै बनाऊ।
लु लु लु, कालै खान मन रहेछ हाकिम साहबलाई। हाकिम साहब।
हजुर।
अब ग्यास नै छैन भने।
त्यसो भए युट्युब हेर्नुहोस्।
युट्युबमा के हेर्ने हाकिम साहब?
How to make tea without net. Net होइन क्या, ग्यास भने।
अब नेट पनि छैन हाकिम साहब।
त्यसो भए छ चाहिँ के त यहाँ?
भोटिङको तनाव छ भन्या, भोटिङको तनाव छ हाकिम साहब।
ल हेर्नुहोस् न, अब लासलाई सुनाउँछ सास फेर्न गाह्रो भयो भनेर।
ठिक ठिक ठिक।
त्यसो भए पानी मगाउनुहोस्।
पानी?
पानी लिएर आउनुहोस्।
हाकिम साहब।
हजुर, खै त पानी?
बिर्सेछु नि भुसुकै।
ए ल ठिकै छ, मैले सम्झाएँ नि त, जाऊ लिएर आऊ।
पानी होइन क्या, कन्टेन्ट बिर्सेछु मैले।
ए खरदार साहब।
हजुर।
कन्टेन्ट त नबिर्स्याउन, पर्फर्मेन्स त फाड्न पर्यो नि।
ना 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 ना, नफाड्ने, मैले फाड्दा पनि पिओडी अर्कैलाई दिन्छन् हाकिम साहब।
खरदार साहब।
हजुर।
त्यसो भए त जजहरू यस भएछन् त।
कस्तो यस भएछन् हाकिम साहब?
बायस।
हजुर।
खरदार साहब।
हजुर।
अब त काम गर्नुपर्छ।
काम गर्नुपर्छ हाकिम साहब, तर तपाईँलाई मेरो हाँसो मिठो लागेन?
यही त भने, तपाईँको हाँसो त कति मिठो, त्यही सोचिरहेको थिएँ।
ठिक।
यस्तो हाँसो कहाँबाट ल्याउनुहुन्छ तपाईँ?
अब च्याम्पियनबाट राजा नै आउट भएपछि हाँसेको म त, हाँसेको हाँसेको।
ल ल ल, धेरै गफ नगरौँ।
गफको त कुरै छोड्नु न हाकिम साहब, 1 करोडको त चिया नै खाइयो ल।
ल हेर, अब 50 लाखको चिया खाएर 50 लाख बचाएको भए त कमेडी च्याम्पियनै हुने रहेछौ नि त अनि।
1 लाख नपुरेर आउट भएका यिनी।
खरदार साहब।
हजुर।
के भन्नुभयो रे?
टिप्स चाहिँ ठिक आयो, दिने मान्छे गलत भयो भने नि हाकिम साहब।
हेरौँला हेरौँला, यस्तो खुट्टैले कतिसम्म माथि चढ्दो रहेछ।
हाकिम साहब।
हजुर।
के भन्नुभयो?
केही होइन खरदार साहब।
हजुर।
तपाईँ अफिस किन ढिलो आउनुभयो भने त खुट्टो यस्तो भएर छ।
ओ।
कसरी भयो?
यो खुट्टो त छ नि, यो चाहिँ त्यसको त कुरै नगरौँ न हाकिम साहब।
गर न गर।
अस्ति राति सपनामा सुवेदीले च्याम्पियन लग्या देखेको थिएँ। रिसको झोकमा लात्ताले ब्वाक दिएको, टेबलमा परेछ।
कठै।
त्यसमाथि च्याम्पियनको ट्रफी राख्नुपर्छ भनेर फलामको टेबल बनाएको थिएँ, यस्तो भयो।
अनि खरदार साहब।
हजुर।
सुवेदी त टप 6 भरे आउट भएको होइन र?
आउट भयो नि भन्नुहुन्न क्या?
खरदार साहब, खरदार साहब।
हजुर।
अनि खरदार साहब।
हजुर।
तपाईँ त यस्तो मिठो बोल्नुहुन्छ।
ओ।
अनि बिहे गर्नुभयो कि कुमारै हुनुहुन्छ?
कुमार त नाममा मात्र भयो नि हाकिम साहब, बुढीको त अत्तो पत्तो छैन मेरो।
के भएर खरदार साहब?
आफू फेरि सरकारी काम गर्ने मान्छे, नानीदेखि लाग्यो भने क्या हाकिम साहब। बिहे गरेर बेहुली कोठाभित्र आई, के हो प्रक्रिया नपुर्याइकन आउने, 4 नम्बरमा गएर छाप लाउनुहोस्, 9 नम्बर गएर स्वीकृति लिनुहोस् अनि मुख्य कामको लागि हाकिम साहबकै कोठामा पठाइदिन्छु भनेको। कुइनै कुइनाले ढाडमा हानी मलाई।
कठै भनेपछि त प्रक्रिया त यता नपुगेको रहेछ नि त।
ओ
अनि पछि आई त?
अब अर्काले छाप लगाएर दर्ता गरेपछि त म एक्लो भइहालेँ नि हाकिम साहब।
ओहो हो हो खरदार साहब, तपाईँ यस्तो बाठो मान्छे होइन, पढाइ चाहिँ कति छ तपाईँको?
हजुर। ओ त्यो त अब घुस खानलाई नि पढ्न लेख्नु पर्छ र भने हाकिम साहब।
हत्तेरिका, यिनी त साह्रै भ्रष्टाचारी।
मभन्दा त भ्रष्टाचारी ऊ गजुरेल बुढा हुन्।
ल यो चाहिँ हो, यो चाहिँ हो। अब एउटा जोकको लागि करोड करोड दिन्छन्।
हो हजुर।
तर खरदार साहब, तपाईँलाई पाप चाहिँ लाग्छ,
के को हाकिम साहब?
यत्रो भ्रष्टाचारी गर्नुभएको छ, तपाईँलाई त नर्कमा लगेर तातो तेलमा हाल्छन्।
हो, तर त्यो नर्कको तेलै ठिक छैन जस्तो लाग्छ मलाई त। बरु नेपालबाटै अलिअलि पठाउन पाए 15-20 हजार छ्याक्क नै हान्न मिल्थ्यो हाकिम साहब।
यो भ्रष्टाचारीसँग नसकिने भयो, भ्रष्टाचारीको भूतै कमारो भने जस्तो। ल काम गरौँ, काम गरौँ।
फेरि काम पनि गर्ने र भने हाकिम साहब।
काम त गर्न पर्यो नि।
एउटा कुरा चाहिँ याद गर्नु है हाकिम साहब, योभन्दा अगाडिको हाकिम धेरै काम गरेर सरुवा हुनुभएको हो।
हजुर हजुर। ए भनेपछि तपाईँले मलाई थर्काउनु भएको।
यस्तो स्वरले त के थर्काउनु र हाकिम साहब।
अनि खरदार साहब, कस्तो गर्मी, यो अफिसमा एसी छैन?
हजुर। ओहो गर्मी धेरै भयो। गर्मी त मेरो घरमा पनि हुँदो रहेछ नि हाकिम साहब। अफिसभन्दा धेरै घरै बस्छु आफू, यताको उता।
हत्तेरिका खरदार साहब, ल यसरी भएन, फाल्ल्याउनुहोस्, काम गर्नुहोस् अब।
हजुर। हस्। हाकिम साहब
हजुर,
भेटिएन नि त।
अलि भित्रै खोज्नुहोस् न।
हस्। हाकिम साहब
हजुर,
भेटिएन क्या?
अलि भित्रै हात घुसारेर खोज्नुहोस् न।
घुसारे घुसारे।
ठिक ठिक ठिक।
हाकिम साहब
हजुर,
अड्क्यो क्या?
यिनको फेरि जहिले अड्काउने बानी, हाँसो पनि अर्काकै छ, फाइल पनि अर्काकै छ।
हाकिम साहब
हजुर,
भेटियो भेटियो।
ल भेट्या भए ल्याउनुहोस्।
हस्। यो फाइल त छ नि हाकिम साहब, पानी घट्ट घुमा जस्तो फन फन पनि घुमाउनु पर्छ। लिनुस्।
हत्तेरिका, के गरे खरदार साहब यो?
यो फाइल त मिराले गर्नु विधि गरे रहेछ नि।
को मिराले गरो?
त मिराले हाकिम साहब।
त्यसो भए त मेरो टेबल लो भयो नि त खरदार साहब, धुलो भयो नि।
के लो भयो?
ल ल ल खरदार साहब, अब काम।
हाकिम साहब ऊ त्यो सामान तपाईँ ल्याउनुहोस् त।
हजुर, ए हुन्छ,
अझै तन्किनु न, तन्केर ल्याउनु न।
ए अझै तन्किनु।
अय्या कस्तो चिया खान मन थियो, 2 कप चिया मगाउँ है।
अब मगाउन त खरदार साहबले होला नि त। रहनुहोस्।
हस्।
अनि खरदार साहब, तपाईँ यति बाठो मान्छे, विदेशतिर गएको मान्छे नि झुलाउनु हुँदो रहेछ।
हजुर। हो हो त,
हुँदा हुँदा मलाई पनि आज झुलाउनु भयो नि त।
झुलाए झुलाए।
अनि यस्तो काम कतिलाई गर्नुभयो?
पहिला एकचोटि राजधानी विभागमा कार्यरत थिएँ म।
हजुर,
पासपोर्ट बनाउन आउने युवालाई फन पनि घुमाइदिएँ, 5 दिनसम्म झुलाइदिएँ।
ले हेर्नुहोस् त, अब विदेश जाने युवालाई चाहिँ किन झुलाउनु पर्यो?
ल विदेश जान लागेको युवालाई 2-4 दिन नेपालमै राख्नु मेरो गल्ती हो त हाकिम साहब?
हत्तेरिका, हत्तेरिका, तपाईँसँग नसकिने रहेछ। अरू कति गर्नुभयो यस्तो काम?
सकिन्न। त्यसपछि त यातायात कार्यालयमा सरुवा हो, प्रदीप भट्टराई लाइसेन्स बनाउन आए।
यति घुमाए यति घुमाए नि हाकिम साहब।
हजुर।
अहिले मूलपानी आउँदा नि दुईचोटि आठै घुमाएर आउँछन् रे।
अब यतिको जोक गरेपछि त भर गर्नु पर्ला नि।
के भर हाकिम साहब?
कभर। अनि खरदार साहब।
हजुर।
मैले सुनेको त तपाईँ त पहिला एयरपोर्टमा नि काम गर्नुहुन्थ्यो रे।
एयरपोर्टमा त कडा कडा माल आउने नि हाकिम साहब।
एयरपोर्टमा पनि माल?
सुन हो सुन।
ए तपाईँले पनि भर गर्नुभयो नि त।
कभर।
अनि यत्रो सुनको कारोबार गर्दा तपाईँलाई पुलिसले समाएन?
समायो समायो, मेरो भएको आधी पैसै समायो नि।
ए।
अनि चुपो लागेर बस्थ्यो।
ल खरदार साहब।
हजुर।
तपाईँ त यस्तो बाठो मान्छे।
हो हो।
अनुभव पनि टन्नै छ।
छ।
सङ्गत त तपाईँको ठुलो ठुलो मान्छेसँग भयो होला है।
एकचोटि त केपी ओलीको स्वकीय सचिवै हो नि म हाकिम साहब।
के भन्नुभएको थियो त उहाँले?
अब यस्तो स्याल दबाउने स्वरले के बोल्नु, तपाईँ बोल्नुहोस् न।
ल ठिक छ ठिक छ। मलाई ताजुब लाग्छ।
मलाई पनि दुई प्याक खाएपछि लाग्छ।
करोड करोड।
मलाई अचम्म लाग्छ।
त्यही त अचम्म लाग्छ, दुई प्याकमा मात्र कसरी लाग्छ?
हात तेरी खरदार साहब, यो ठुलो मान्छेसँग बोल्यो कि खालि रक्सी खाएको मात्रै कुरो हुन्छ?
अब ठुलो मान्छेले खाने भनेकै रक्सी कि त देश त हो नि हाकिम साहब।
तर खरदार साहब।
हजुर।
जसले जे भने पनि हामी लोकसेवा पढेकोले चाहिँ घुस खानु हुँदैन है खरदार साहब।
अब मार्क्सवाद पढेको समाजवाद पढेकोले देशै बेचेर खानुहुन्छ, हामी लोकसेवा पढेकोले 2-4 हजार खानुहुन्न हाकिम साहब।
ए मर्छ।
गाह्रो छ तपाईँलाई। अनि खरदार साहब।
हजुर।
यता अख्तियारबाट फोन आउनेवाला थियो।
फोन के भयो?
खै बज्दैन।
लाइन छुट्यो।
ल्यान्डलाइन बिग्रियो कि क्या हो? आयो आयो।
आयो आयो।
हेलो, हजुर, खरदार साहब यहीँ हुनुहुन्छ? ए हुन्छ हुन्छ।
कति हजारको आयो?
हजार होइन खरदार साहब, अख्तियार।
के भन्छ अख्तियार?
भ्रष्टाचार।
कति लिएर आउने भएछ यहाँ?
कति ल्याउने होइन खरदार साहब, तपाईँलाई भ्रष्टाचारको मुद्दा लागेको छ, पुलिस लिन आउँदैछ।
ओहो हाकिम साहब।
हजुर।
दुई चारवटा मेसेज दिनु है, म त गएँ।
ए अब यिनको सेटमा मैले मेसेज दिनुपर्ने, आफ्नैमा त लेखिनँ, यसकोमा लेख्छु, म पनि गएँ।
Pradeep sir.
Sunil.
हजुर।
प्रेम।
हजुर सर।
कन्टेन्ट एकदमै राम्रो थियो, पावरफुल कन्टेन्ट थियो। तपाईँहरूको एक्टिङको लागि जुन तपाईँहरूले क्यारेक्टर छान्नुभयो त्यो पनि एकदमै मजाको छ। यो समग्रमा मास इन्टरटेनिङ प्रस्तुति थियो तपाईँको। यो प्रस्तुति र सुनिलका यो अघिका प्रस्तुतिहरू सबैलाई मध्यनजर गर्दै मैले 50 भोट दिएँ।
कङ्ग्रेचुलेसन सुनिल। प्रदीप सरले तपाईँको लागि खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै 50 भोटको बोनी गर्नुभएको छ। That's just the beginning, I hope. Richu di.
Sunil, तपाईँ साँच्चै नै अब्बल दर्जाको कलाकार हो, अब्बल दर्जाको कलाकार। सिनेमामा गएर भए नेसनल अवार्ड जितिसक्नुहुन्थ्यो पर्फर्मेन्सको लागि। I think 2-3 मिनटसम्म पर्फर्मेन्स गर्दाखेरि पनि सुनिलले अर्कै मान्छे पठाएछ कि भनेर हामी यहाँ कुरा गरिरहेको थियौँ कि त्यति कन्भिन्सिङ हुनुहुन्थ्यो तपाईँ यो क्यारेक्टरमा। र प्रेमले फेरि त्यसरी नै साथ दिइरहनु भएको थियो तपाईँको, हुन्छ नि त्यो जुगलबन्दी एकदम फिट थियो कि त्यो ऱ्यापोर्ट खतरा थियो तपाईँहरूको। एउटा कलाकार भएर झन् धेरै खुसी लाग्यो मलाई चाहिँ आज। कमेडी च्याम्पियनले तपाईँको जर्नीलाई कहाँसम्म लिएर जान्छ त्यो त हेर्न बाँकी नै छ, तर तपाईँलाई सिनेमा इन्डस्ट्रीबाट थुप्रै अफर्सहरू आउँछ, यो ग्यारेन्टी लेखेर दिइदिन्छु म।
र त्यही हो, अब 50 भने त केही होइन, अब तर दिन्छु। र सबैलाई सुनिलको लागि भोट गरिदिन पनि आह्वान गर्छु अहिले नै।
रिचुदीले पनि खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै सुनिलको लागि 50 भोट समर्पित गर्नुभएको छ। विथ that Pradeep sir र रिचुदीसँगै हामीले 100 भोट प्राप्त गरेका छौँ सो फार। मनोज सर?
खरदार साहब।
हजुर।
आज त फाँड दिनुभयो।
फाँडियो फाँडियो।
POR को डिसिजन भाँड दिनुभयो। कमेडी च्याम्पियन बन्ने आँट दिनुभयो। बिगार्छ होला भनेर आश गरेको त्यो पनि ढाँट दिनुभयो। एकदमै उत्कृष्ट, अब्बल, कुनै कोणबाट लागिरहेको थिएन कि त्यो सुनिलजी हुनुहुन्छ। प्रेमलाई पनि धन्यवाद दिन्छु।
Thank you sir.
तपाईँले बरु सुनिलको सङ्गत गर्नु, फिल्ममा त लाग्यो लाग्यो, अब टप 3 भए पनि वर्ल्ड टुर त गर्यो गर्यो, होइन?
सङ्गतै गरिरहेको छु नि।
नछोड्नु होला उहाँलाई, यो जोडी राम्रो जम्छ।
हस्।
धन्यवाद, धन्यवाद सर।
है। र म अपेक्षा गर्दै चाहिँ पानी जहाज कार्यालय भने पानी जहाज रिलेटेड केही व्यङ्ग्यहरू होला, त्यता चाहिँ अलिक कम भयो। तर समग्रमा आजको र हिजोको प्रस्तुतिमा POR को दावेदार प्रस्तुतिहरूमध्ये तपाईँको एक हो। तपाईँ POR मा परे पनि नपरे पनि, परे त परिहाल्नुभयो, नपरे पनि भोटले त आउनुहुन्छ, किनभने मैले पनि 50 दिँदैछु।
हार्दिक बधाई सुनिललाई। मनोज सरले पनि खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै आफ्नो हिस्साको 50 भोट सुनिलको लागि समर्पित गर्नुभएको छ। यो सँगै हामीले 150 भोट प्राप्त गरेका छौँ। बुवा हजुर।
सुनिल, बधाई छ, तिमीले आफ्नो क्यारेक्टरलाई न्याय दियौ कि। र सबभन्दा राम्रो त तिमीहरूको जोडीलाई चाहिँ मैले मान्नै पर्छ। जस्तो मदन कृष्ण र हरिवंशको जोडी, पहिला पहिला राजपाल र हाडाको जोडी भन्थे, बिचमा एकताली किरण केसी र हाम्रो शिवहरि पौडेलको पनि जोडी भएको थियो होइन, शैलेन्द्र सिमखडा र उज्जवल भण्डारीको जोडी भन्ने पनि थियो है। पहिला पहिला गाई जात्रामा यस्ता यस्ता जोडी। मैले भविष्यमा देखेको छु सुनिल र प्रेमको जोडी। यसलाई आगामी दिनमा पनि दुईजनाले यसरी अरू अरू ठाउँमा पर्फर्मेन्स गर्दाखेरि चाहिँ यसरी मिलेर गऱ्यो भने एकदमै राम्रो छ, उज्जवल भविष्य छ। अब तिमीलाई कति दिउँ भोट? त्यही 50 त हो नि, त्योभन्दा बढी छैन। खल्तीबाट एक्स्ट्रा हाल्ने भने चाहिँ घरमा गएर हाल्नुला।
बुवा हजुरले पनि खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै सुनिल खड्काको लागि 50 भोट समर्पित गर्नुभएको छ। यो सँगै सुनिल खड्काले हालसम्म 200 भोट प्राप्त गर्नुभएको छ। कङ्ग्रेचुलेसन प्रेम, तपाईँलाई हार्दिक स्वागत छ and thank you for that.
Thank you, thank you दिदी।
हामीले 200 भोट प्राप्त गरेका छौँ सो फार। मेरो हिस्साको 25 भोट पनि खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै म सुनिलको लागि समर्पित गर्न चाहन्छु। Congratulation, well done. अहिलेको लागि प्लिज भोट अपिल गरौँ।
हाकिम साहब।
हजुर।
मेरो लागि भोट मागिदिनु न।
ए आफ्नो पाइएन, अब तिम्रै माग्ने त हो नि।
पर्यो पर्यो, ठिक ठिक।
ल अब आफूलाई मलाई नहाले पनि मेरो खरदार साहबलाई चाहिँ सबैले भोट हालिदिनुहोस् है त। धन्यवाद। कोड नम्बर कति हो?
मेरो कोड नम्बर चाहिँ 329। खल्ती एप है, मेरो त गोजी छैन, त्यतैबाट हालौँ।
ल ठिक छ, ठिक छ ल।
प्रेम र सुनिल, एकदमै उत्कृष्ट प्रस्तुति, हामीलाई यति खुसी बनाइदिनु भयो। तपाईँहरूलाई पनि हामी यो डिस होम 5 and 8 को तर्फबाट यो सानो उपहारले खुसी बनाउन चाहन्छौँ। Well done Sunil, keep up the hard work. Prem, तपाईँलाई हार्दिक शुभकामना। Best wishes to both of you. Thank you so much. Well, जोडी राउन्डका सम्पूर्ण प्रस्तुतिहरू हामीले हेरिसक्यौँ। अब जोडी राउन्डमा कसले राम्रो गरे या तपाईँलाई को राम्रो लाग्यो भन्ने कुराको निर्णय त यहाँहरूले भोट मार्फत गर्नु नै हुन्छ। एकपटक फेरि हामी हाम्रो उत्कृष्ट पाँचको लागि यहाँलाई बेजोड तालीले स्वागत गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। Can we have you back on the stage, please? Let's have our top five back on our stage. Sunil Khadka, Suyesha Khanal, Biren Pradhan, Amarendra Yadav र ऋषभ काफ्ले। Alright, आज जोडी राउन्डमा हाम्रो उत्कृष्ट पाँचलाई साथ दिन आउनुभएका साथीहरूलाई पनि हामी मञ्चमा स्वागत गर्न चाहन्छौँ। प्रेम विश्वकर्मा, निश्चल अर्याल, रजनीश अर्याल, लोमन सागर रेग्मी र कर्मा लामा। It's time to announce the performer of the round. यो पल किन पनि महत्त्वपूर्ण छ भने जसले पर्फर्मर अफ the राउन्डको खिताब हासिल गर्छ, उहाँले सिधै टप फोरमा प्रवेश पाउनुहुनेछ। Judges, may we have you on the stage, please? अब हामी निर्णयको घडीमा आइपुगेका छौँ, अर्थात् कसले उत्कृष्ट चारमा प्रवेश पाउँदैछ पर्फर्मर अफ the round भनेर। अप टु you, Richu the.
मलाई योपालि पिटाइ खान मन छैन, गाली खान मन छैन, त्यही भएर मनोज दाइले भन्नुहुन्छ।
अब हामीलाई दिएको अधिकार प्रयोग गरिकन, हामी सबैको अङ्क हिसाब किताब गरिकन, यहाँको प्रस्तुति हेरिकन र यहाँका दर्शकको प्रतिक्रिया थाहा पाइकन र यो रिलिज भए पछाडि आउने प्रतिक्रिया, यी सबैलाई मूल्याङ्कन गर्दै आज हाम्रो यो जज प्यानल आजको पिओआरको रूपमा घोषणा गर्न चाहन्छ श्री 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 सुनिल खड्का।
Many, many congratulations to Sunil, performer of the round घोषणा भए लगत्तै सुनिल बस्नेत, सुनिलले प्रवेश पाउनु भएको छ कमेडी च्याम्पियन सिजन 3 को उत्कृष्ट चारमा र साथसाथै पर्फर्मर अफ the round बने सँगसँगै सुनिलले प्राप्त गर्दै हुनुहुन्छ हाम्रो हेयर केयर पार्टनर श्री केशको तर्फबाट आकर्षक उपहार। सुनिल, कङ्ग्रेचुलेसन। सुनिल खड्काले पर्फर्मर अफ the round बने लगत्तै टप फोरमा प्रवेश पाइसक्नुभयो। अब बाँकी तीनजना प्रतिस्पर्धी जसलाई यहाँहरू टप फोरमा पुर्याउन चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ भरपुर भोट गर्नुहोला, किनकि मेहनत त उहाँहरूले गरि नै रहनु भएको छ। We will see you next week with our top four. Thank you so much for staying with us. Keep laughing.
Nepal बाहिरबाट आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्न चाहनुहुन्छ? विश्वको कुनै पनि कुनामा बसेर कमेडी च्याम्पियनको इन्टरनेसनल भोटिङ खल्तीबाट सजिलैसँग गर्नुहोस्। भोट गर्नको लागि khalti.com वेबसाइटमा जानुहोस्। त्यसपछि भोट ग्लोबली ब्यानरमा क्लिक गर्नुहोस्। अब कमेडी च्याम्पियनको ब्यानरमा क्लिक गरी तपाईलाई मन परेको कन्टेस्टेन्ट छनौट गरी भोटमा क्लिक गर्नुहोस्। तपाईले कुन प्रकारको भोट गर्न खोज्नु भएको हो छनौट गरी दिएको डिटेल्सहरू राखी सबमिटमा क्लिक गर्नुहोस्। त्यसपछि पे विथ कार्डमा क्लिक गरी आफ्नो पेमेन्ट डिटेल्सहरू राख्नुहोस्। तपाईको कमेडी च्याम्पियनको इन्टरनेसनल भोटिङ खल्तीबाट सफल हुनेछ। केही समस्या परेमा हाम्रो यस सपोर्ट नम्बर अथवा इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। खल्ती, पैसाको नयाँ ठेगाना।
Brought to you by
तपाईँको असली एनर्जी रेड बुल, असली नै रोजौँ।
Powered by
Dish Home Fiber Net.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
IME Life Insurance, ensuring future. Footwear partner, Skin care partner,
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Co-sponsored by
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Skyworth washing machine?
Yes, Skyworth washing machine मा छ 7 motion DD motor.
Skyworth.
Hair care partner
32 जडीबुटीयुक्त कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Education partner, Expert Education and Visa Services. Rely on expert. Makeup partner, Divan Unisex Salon. World Tour managed by Destination Education and Visa Services. Wardrobe partner, Trishul. Community partner,
Nepali Patro, हाम्रो समय, हाम्रो गौरव।
Digital partner, OSR Reality. Voting partner, Khalti. Promoted by AD Release. Exclusively on Kantipur TV HD. It's a presentation of Three Production.